नमस्ते सबैजनालाई, welcome छ हाम्रो युट्युबमा। म एकदम धेरै चित्त दुखेर चाहिँ यो भिडियो बनाउँदैछु हैन। हामीले केही दिनदेखि एकजना व्यक्ति जगदीश वैद्यको बारेमा बोलिरहेका छौँ, उहाँहरूले गरेको हरकतको बारेमा भनिरहेका छौँ हैन। आज मलाई असाध्यै चित्त दुखेर म यो कुरा फेरि पनि जोड्दैछु कि उहाँले चाहिँ यति झुटहरू बोल्नु भएको छ हैन। त्यो झुटहरू आजसम्म जसले पत्याउनु भएको छ, जसले हो भनेर लाग्नु भएको छ, ती व्यक्तिहरूले बुझ्न जरुरी छ। होला उहाँले चाहिँ सामाजिक काम गर्छु गरेको छु भन्नुभएको छ, गर्नुभयो होला, उहाँले आफ्नो तरिकाको गर्न पाउनुपर्छ होइन। सामाजिक काम जसले पनि गर्न पाउँछ क्या, तर गलत ढङ्गले होइन कसैले गरिरहेको कामलाई चाहिँ मैले नै गरेको हुँ अथवा मैले लामो समयदेखि गरिरहेको छु भनेर चाहिँ भन्न पाइँदैन जस्तो लाग्छ मलाई। उहाँले जस्तो सुकै कार्य गरोस् के गर्न पाइयो, गलत गर्न पाइएन होइन। गर्दै नगरेको कामलाई चाहिँ गरिरहेको छु भनेर चाहिँ भन्न पाइएन। उहाँले चाहिँ पछिल्लो समयमा जब हामीसँग भेट भयो, हामीसँग भेट भइसकेपछि हामीले गरेको कामलाई चाहिँ उहाँले गरेको हुँ भनेर भन्नुभएको छ। अनि आजभन्दा कैयौँ वर्ष अगाडिदेखि गरेको हुँ भनेर पनि भन्नुभएको छ। फेक डकुमेन्टहरू बनाउनु भएको छ, त्यो डकुमेन्टहरू हामीसँग आइपुगेका छन् होइन। यसरी तपाईँले गलत बोलिरहँदाखेरि, गलत कागजहरू बनाएको देख्दाखेरि साँच्चीकै धेरै चित्त दुख्यो क्या। हामीले त निस्वार्थ मनले धेरै दुःख गरेर, धेरै त्याग गरेर, धेरै चिज गुमाएर, धेरै पीडाहरू सहेर बेवारिसी शवहरूको काम गरेको हो नि त होइन। हामीले जति दुःख गरेका छौँ नि, त्यो दुःखको फाइदा चाहिँ उहाँले लिइरहनु भएको छ क्या। अनि चित्त पनि दुख्छ, कहिलेकाहीँ रुन मन लाग्छ, कहिलेकाहीँ सम्झेर सुन्यो भने पुराना दिनहरू पनि याद आउँछन् क्या। कस्तो दुःखको बेलामा, कस्तो दुःखले हामीले चाहिँ पुण्य कर्म गर्नुपर्छ, पुण्य काम गरौँ भनेर आएका हौँ क्या। तर त्यसको फाइदा चाहिँ जगदीश वैद्य बाले लिइरहनु भएको रहेछ। ठाउँ ठाउँमा विभिन्न कागजपत्रहरू पेस गरेर बेवारिसी लासको लागि भनेर पैसाहरू मागिरहनु भएको रहेछ। व्यक्तिगत रूपमा धेरैजना व्यक्तिहरूले बेवारिसी लासको लागि भनेर पैसा दिनुभएको रहेछ, तर त्यो पैसाहरू हामीले चलाएका छैनौँ। अझै पनि हामी स्पष्ट भन्छौँ, हामीले भनेर मागे पनि होइन, उहाँले चाहिँ आफै माग्नु भएको रहेछ। त्यो एकदम ठुलो गलत गर्नुभएको रहेछ। त्यति मात्रै नभएर उहाँले चाहिँ विभिन्न निकायहरूमा, विभिन्न ठाउँहरूमा बेवारिसी लासको लागि भनेर पत्रहरू बनाएर त्यो बजेटहरू माग्ने काम पनि गरेको, गर्न लागेको भन्ने कुराहरू पनि सुन्न आएको छ। जसरी उहाँले भन्नुभएको छ, धेरै लामो समयदेखि बेवारिसी लास जलाएँ भनेर भन्नुभएको छ। तपाईँलाई म अवगत गराउन चाहन्छु होइन। चिसो भुइँमा पशुपतिको आर्यघाटमा सुतेर रातभरि लास हामीले जलाएका छौँ। लास जलाउनका लागि हामीलाई अभाव हुँदाखेरि मैले मेरो सिन्दुर लाउँदाखेरि जुन श्रीमानले लगाइदिएको पोते हुन्छ नि, त्यो पनि बन्धकी राखेको छु कि। मेरो छोरी नजन्मिँदै जब मेरो पेटमा थियो त्यति बेला पनि रातभरि पशुपतिको छेउमा सुतेर धेरै बेवारिसी लासहरूलाई चाहिँ हामीले जलाएका छौँ, हाम्रो संस्था बेवारिसी व्यवस्थापन तथा पुनर्जीवन केन्द्रले। अनि छोरी जब जन्मियो, म सुत्केरी हुनुभन्दा एक दिन अगाडिसम्म बेलुका रातको 11 बजेसम्म पशुपति आर्यघाटमा त्यही बेवारिसी लासहरू जलाइरहँदाखेरि त्यो जगदीश वैद्य भन्ने व्यक्ति कहाँ थिए, कहाँ लुकेर बसेका थिए होइन। आज आएर उहाँले चाहिँ बेवारिसी लासहरू जलाइरहेको छु भन्न उहाँलाई पटक्क पनि लाज लाग्दैन क्या। अनि जब म सुत्केरी भएर अस्पतालमा थिएँ, छोरीलाई चाहिँ अपरेसन गरेर जन्माएको हो। त्यो अपरेसन भइरहँदाखेरि विनय सर पशुपति आर्यघाटमा लास जलाउन आउनुहुन्थ्यो क्या। म सुत्केरी भएर बसिरहेको थिएँ होइन, एकदम गाह्रो हुन्थ्यो। तर जब बेवारिसी लासहरू धेरै मात्रामा थिए, जलाउनु पर्ने थियो होइन, उहाँलाई नजानु पनि भन्न सक्दिनँ थिएँ म। अस्पतालको बेडमा थिएँ। अनि उहाँ चाहिँ लास जलाउनको लागि भनेर आर्यघाटमा आउनुहुन्थ्यो क्या। अनि जति बेला उहाँ मसँग हुनुपर्थ्यो होइन, जति बेला चाहिँ एउटा श्रीमतीलाई श्रीमानको खाँचो हुन्छ, एउटा सुत्केरी अवस्थामा श्रीमानसँगै भइदिनुहुन्थ्यो जस्तो लाग्छ, त्यति बेला पनि उहाँ बेवारिसी लास चलाउन आउनुभयो क्या। आइरहँदाखेरि मैले उहाँलाई नजानु भन्दिनँ थिएँ, किनभने बेवारिसी लास जस्तो कुरा थियो होइन, जो चाहिँ लामो समयदेखि अस्पतालमा कुहिरहेको हुन्छ, लामो समयदेखि अस्पतालमा छटपटिरहेको हुन्छ, त्यो आत्मालाई मुक्ति दिने कुरामा जस्तो मैले उहाँलाई रोक्दिनँ थिएँ र उहाँ पनि आएर लास चलाउनुहुन्थ्यो। अनि बेलुका राति अस्पताल जानुहुन्थ्यो होइन, कुर्न बस्नुहुन्थ्यो। छोरीको न्वारानको दिन होइन, न्वारानमा त एउटा पिताको खाँचो हुन्छ। बिहानको समयमा उहाँले आफूले गर्नुपर्ने सबै कर्महरू गर्नुभयो अनि हतार हतार कर्म गरेर क्या लासको गाडी पनि घरको आँगनसम्म ल्याउनु भएको थियो क्या। लास चलाउनु जानु पर्यो त्यो दिन पनि। त्यति बेला त्यो जगदीश वैद्य कहाँ लुकेको थियो, आज आएर हामीले लास चलाएका हौँ भनेर विभिन्न ठाउँहरूबाट पैसा उठाउँदै हुनुहुन्छ क्या। यस्ता धेरै दुःखहरू, धेरै घटनाहरू त छन्, जुन घटनाहरू हामी सुनाउन चाहँदैनौँ क्या। धेरै सङ्घर्ष गरेका छौँ यो लास चलाउनका लागि भनेर। छोरी जब 3-4 महिनाकी भई त्यति बेला अब जहाँ पनि आर्थिकै कुरा आउँछ होइन, यस्ता बाठा व्यक्तिहरूले आर्थिक रकमहरू उठाएर खाइरहेका छन्, तर हामीलाई लास चलाउने पैसा नहुँदाखेरि मैले छोरीको कानको मुन्द्रा, हातमा लागेको बालाहरूलाई पनि बन्धकी राखेर बेवारिसी लासहरूको अन्त्येष्टि गरेका छौँ। तर फाइदा भने जगदीश वैद्य जस्तो व्यक्तिले लिइरहेको छ। विभिन्न ठाउँहरूबाट, विभिन्न व्यक्तिहरूबाट बेवारिसी लासको नाममा पैसाहरू सङ्कलन गरेर होइन, सबैलाई पैसा राख्न लाएर त्यस्तोसम्म गरेको छ क्या। अनि छोरी 5-6 महिनाको हुँदाखेरि छोरीलाई लिएर 35वटा लास चलाउनका लागि रातभरि हामी पशुपति आर्यघाटको छेउमा छौँ, त्यहीँ बस्यौँ, त्यहीँ सुत्यौँ होइन। हामीलाई लगभग 36 घन्टा लागेको थियो। 36 घन्टासम्म सानी छोरी कसरी बसेकी थिइन् होला। हुन त मेरो रहरले म त्यहाँ गएको होइन होइन, विनय सर हुनुहुन्थ्यो अनि हामीसँग दुईजना सानसाना बहिनीहरू हुनुहुन्थ्यो। अनि उहाँहरूलाई चाहिँ एक्लै त्यो आर्यघाटको छेउमा कसरी छोड्ने होइन, उहाँहरूलाई हामीले हौसला दिनुपर्छ भनेर हामी स्वयं त्यहाँ बसेर त्यसरी लास चलाएका छौँ। यस्तो धेरै घटनाहरू छन् क्या। हुन त यस्तो घटनाहरूलाई सुनाउने हो भने समय लाएर सुनाउँदाखेरि पनि पुग्दैन क्या। अनेक कुराहरू सहेका छौँ, अनेक कुराहरू झेलेका छौँ होइन। तर एउटा व्यक्तिले होइन बेवारिसी लास जस्तो चिजमा फाइदा उठाउने आँट कसरी गरेको होला क्या। भोलिको दिनमा सबै मर्नुपर्छ, म मर्नुपर्छ, तपाईँहरू मर्नुपर्छ, त्यही जगदीश वैद्य भन्ने व्यक्ति पनि मर्नुपर्छ क्या। मान्छेले मृत्यु देखाउँदैन क्या। मान्छेको मृत्यु कहाँ हुन्छ, कसरी हुन्छ, कुन समयमा हुन्छ त्यो केही पनि थाहा हुँदैन होइन। मान्छेले म बाँचिरहेको छु, मैले यो जिन्दगी भोगिरहेको छु, यो मात्रै मेरो जिन्दगी हो भनेर कहिले पनि सोच्नु हुँदैन। समयले मान्छेलाई कहाँ पुर्याउँछ थाहा हुँदैन होइन। मान्छेको यस्तो समय पनि आउँछ, आज लुटौँला हामीले होइन, मान्छेलाई ठगाउँला, मान्छेलाई झुक्क्याउँला होइन, कसैले गरिरहेको कामको फाइदा लिउँला, तर भोलिको दिनमा हाम्रो यस्तो नराम्रो दिन पनि आउँछ क्या। त्यो चिजहरूलाई पनि बुझ्न जरुरी छ होइन। समयले मान्छेलाई कहाँ पुर्याउँछ थाहा हुँदैन। तर हामीले त एउटा विनय सरको बुवाको मृत्युसँग जोडिएको कुरा भएर होइन, एउटा बेवारिसी लासको कार्य र कर्म उहाँले त्यसरी सुरु गर्नुभएको थियो। धेरै मेहनत गर्नुभएको छ, धेरै दुःख गर्नुभएको छ, आफ्नो भयभरको सबै चिजहरूलाई रित्याउनु भएको छ होइन। अहिले पनि उहाँले कतै पनि बजेटको लागि भनेर हामीले हाम्रो संस्थाको लेटर हेड कहीँ पनि प्रयोग गरेका छैनौँ। लेटर हेडबाट हामीले कसैसँग मागेका छैनौँ होला। केही व्यक्तिहरू हुनुहुन्छ जसले चाहिँ स्व इच्छाले हाम्रो संस्थाको लागि भनेर होइन, बेवारिसी लासको लागि भनेर मद्दत गर्नुहुन्छ। त्यो व्यक्तिहरूलाई हामी सधैँ सम्झिन्छौँ, किनभने उहाँहरूले चाहिँ एउटा मृत व्यक्तिको लागि गर्नुभयो होइन। कुनै स्वार्थ छैन मरेको मान्छेहरूको लागि, जसले पनि गर्न पाउनुपर्छ, तर गरेर देखाउनु पर्यो। अस्पतालको शवगृहभित्र धेरै यस्ता लासहरू छन् जुन अझै पनि जल्न बाँकी छन्, जसलाई अझै जलाउन बाँकी छ, तडपिएर बसिएका छन्, गुम्सिएर बसेका छन्। ती लासहरूको अवस्था कस्तो छ त्यो एकचोटि हेर्न र बुझ्न मात्रै गए पनि कति ठुलो कुरा हुन्थ्यो क्या। आफूले आफूलाई माननीय भनेर एउटा राष्ट्रिय पोसाक लाएर राष्ट्रिय पोसाकको बेइज्जत गरेको छ होइन। सरकारी गाडी कहाँबाट ल्याएको होला, सरकारी गाडी कसले दिएको होला त्यो व्यक्तिलाई होइन, प्रहरीको मान्छे बडीगार्ड राखेको छ भनेर भन्छ होइन। त्यो चिजहरू सरकारले दिनुभएको छ भनेर एउटा जसरी भ्रम फैलाएको अथवा दिएको सरकारले, त्यो कुराहरूलाई पनि खोज्न जरुरी छ क्या। एउटा व्यक्तिले राष्ट्रलाई झुकाइरहेको छ, विभिन्न व्यक्तिहरूलाई झुकाइरहेको छ, विभिन्न व्यक्तिहरूको भावनासँग खेलिरहेको छ, कतिसम्म गर्न सकेको ल हेर्नुहोस् त। हामी सधैँ चुप लागेर बस्ने कि यस्ता खालका व्यक्तिहरूको बारेमा आवाज उठाउने? आवाज त उठाउन जरुरी छ, किनभने जिउँदो व्यक्तिसँग खेल्न सकिन्छ, लड्न सकिन्छ, जिउँदो व्यक्तिहरूको भावनालाई मार्न पाइँदैन। जिउँदो व्यक्तिहरूलाई जति झुक्याए पनि मरेका व्यक्तिहरूलाई चाहिँ झुक्याउन पाइँदैन, उनीहरूको आत्मासँग खेल्न पाइँदैन, उनीहरूको आत्मा र उनीहरूको नाम र उनीहरूको शरीर बेचेर कहीँ कतैबाट पनि त्यसरी रकम उठाउन पाइँदैन। कि त काम गरेर देखाउनु पर्यो। विभिन्न अस्पतालहरूमा हेरेर जाउँ हामी, विभिन्न सरकारी अस्पतालहरूमा कस्तो छ मृत व्यक्तिहरूको अवस्था, कसरी राखिएको छ। अझ जिल्ला बाहिर जाने हो भने हामी धेरै जिल्ला बाहिर पनि घुमेका छौँ होइन। त्यहाँ जाँदाखेरि अस्पतालभित्र फ्रिज हुँदैन, शवगृहभित्र फ्रिज हुँदैन, त्यत्तिकै सडेर गलेर बसेका हुन्छन्। त्यस्ता लासहरूलाई पनि हामीले आफ्नै हातले उठाएर आफ्नै हातले दागबत्ती दिएका छौँ क्या। अनि जगदीश वैद्य भन्ने व्यक्तिले त्यसको फाइदा उठाइरहेको छ। पाप लाग्छ, शराप लाग्छ। त्यस्तो चाहिँ पक्कै पनि गर्नु हुँदैन जस्तो लाग्छ कि मलाई। मान्छे भइसकेपछि आफूले आफूलाई माननीय भनिसकेपछि त्यस्तो गर्नलाई आफ्नो नैतिकताले दिन्छ कि दिँदैन त्यो पनि विचार गर्नुपर्छ। हेर्दाखेरि उमेर पार गरेको व्यक्ति हुनुहुन्छ, तर हेर्नुहोस् त दिमाग भने कस्तो फटाफटा काम गरेको होला क्या। धेरै दुःख लागेको छ। आज दुःख लागेको भएर नै मैले यो सानो भिडियो बनाएको हो। फेरि मैले आफू रोएर अथवा के के नगर्नु खोजे होइन, कहिलेकाहीँ यस्ता कुराहरूले चाहिँ मान्छेलाई भावुक पनि बनाउने रहेछ। साँच्चै मलाई चाहिँ एकदम धेरै भावुक बनाएको छ, किनभने बेवारिसी लासहरूसँग जोडिएर काम गर्दाखेरि मैले धेरै कुराहरू भोगेको छु, धेरै कुराहरूलाई त्याग गरेको छु होइन। हुन त मैले केही पाउँछु भनेर होइन कि होइन, एउटा बेवारिसी लासको काम गरिरहेको गुनेजङ बस्नेत जो हुनुहुन्छ उहाँसँग एउटा आत्मीयता गाँसिए, उहाँसँग विवाह गरे यही कामको लागि भनेर हामी सँगै छौँ, सहयात्रा गरिरहेका छौँ। एउटा सानो बच्चा छ होइन, बच्चालाई पनि हामी लिएर जान्छौँ, किनभने जब हामी अस्पतालको शवगृहभित्र छिर्छौँ, जब हामी त्यहाँको त्यो लासहरूको अवस्था हेर्छौँ, हामीलाई एकदम धेरै माया लाग्छ होइन। उनीहरूले सद्गत पाउनुपर्छ जस्तो लाग्छ, किनभने हामीले हाम्रो भोलिको दिनलाई पनि देखेका छैनौँ, हामी कस्तो अवस्थामा मर्छौँ होइन, हाम्रो लास कहाँ जान्छ होला। यदि हामी पनि बेवारिसी भइहाल्यौँ भने कोही न कोही यस्ता व्यक्तिहरू जन्मिन्छन् होला जसले चाहिँ हाम्रो लासलाई पनि सद्गत गर्छ। हामीले त्यो दिनहरूलाई सम्झिएर अहिले जति पनि बेवारिसी लासहरू छन् ती लासहरूलाई चाहिँ सद्गत गर्नुपर्छ भनेर हिँडिरहेका छौँ, गरिरहेका छौँ, लागिरहेका छौँ होइन। तर हामीले गरेको काम जसरी अहिले बेचिएको छ, जसरी एउटा फाइदा उठाइएको छ, त्यो एकदम गलत भएको छ। त्यही भएर आज म एकदम धेरै भावुक पनि भएँ र यो कुराहरूको हामी एकदम कारबाहीको माग पनि गर्छौँ, छानबिन पनि गर्छौँ, किनभने जगदीश वैद्य भन्ने व्यक्तिले धेरैजना व्यक्तिहरूलाई झुक्याएर उनीहरूलाई चाहिँ सरकारी कार्यालयको कार्डहरू पनि दिएको कुराहरू हामीसँग प्रमाणसहित आइसकेको छ। कुनै पनि व्यक्तिले सरकारी कार्यालयहरूको कार्डलाई त्यसरी प्रयोग गर्न पाउँदैन र बेवारिसी लासहरूको नाममा चाहिँ पैसा उठाउन पाइँदैन भन्दै म चाहिँ त्यो सानो भिडियो बनाएर आज चाहिँ बिदा हुन्छु होइन। अब यही कुराहरूलाई फेरि पनि हामी फलोअप गर्नेछौँ। के हुन्छ हामी अब अवश्य अपडेट त दिन्छौँ। जगदीश वैद्य भन्ने व्यक्तिलाई चाहिँ हामी एउटा छलफलमा ल्याएर उसले चाहिँ किन यस्तो गरिरह हो, किन चाहिँ सबैलाई झुकाइरह हो, त्यो कुराहरूलाई चाहिँ अवश्य पनि देखाउनेछौँ। कसैले अन्यथा नसोच्नु होला, अन्यथा नबुझिदिनु होला भन्दै म जान्छु। नमस्ते सबैजनालाई।